PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिव राई। आदरणीय दर्शकवृन्द, नायक विराज भट्टले आफ्नै निर्देशनमा बनाउन लागेको चलचित्र साङ्लोको छायाङ्कन कहिले सुरु हुन्छ भन्न सकिने अवस्था छैन। तर यो चलचित्रलाई लिएर विभिन्न खालका लफडा भने सार्वजनिक भएका छन्। यसैबीच चलचित्रका नायक तथा निर्देशक विराज भट्टले चलचित्र प्राविधिक शंकर पाण्डेमाथि हात हालेपछि लफडा उत्पन्न भएको छ। सोमबार बेलुकी काठमाडौँको नयाँ बानेश्वरमा अवस्थित एक क्याफेमा बसेका पाण्डे र विराजको चलचित्रको विषयलाई लिएर झगडा भएको थियो। नायक भट्टले पाण्डेलाई प्रोडक्सन डिजाइनरको रूपमा पौषमै सम्झौता गरेका थिए, तर चलचित्रको छायाङ्कन फागुनबाट सुरु गर्ने भन्दा भन्दै वैशाखको मध्यभागसम्म पनि सुरु हुन सकेको छैन। प्राविधिक पाण्डेले अब आफू चलचित्रमा काम गर्न नसक्ने बताएका थिए। उनले चलचित्रको छायाङ्कन सुरु हुन नसकेकाले अब आफूले यो चलचित्र छाड्ने बताए। त्यसपछि निर्माता निर्देशक तथा नायक भट्टले चलचित्र छाड्ने भए आफ्नो पैसा फिर्ता दिन भनेका थिए। तर पाण्डेले आफूले 4 महिनाभन्दा बढी समयदेखि यो चलचित्रमा काम गरिरहेकाले पैसा फिर्ता दिन नसक्ने जवाफ दिएका थिए। यस लगत्तै भट्टले पाण्डेलाई बसिरहेको ठाउँबाट टाउको पछाडिको भागमा हिर्काएका थिए। भट्टले हिर्काएपछि पाण्डे भुइँमा पछारिएका थिए। क्याफेको अर्को कुर्सीमा बसिरहेका चलचित्र प्राविधिक तथा निर्माता केशव घिमिरेले झगडा परेपछि विराजको हात समातेका थिए। घिमिरेले विराजको हात समातेपछि पाण्डेले पनि उठेर विराजलाई 4-5 मुक्का हानेको बताइएको छ। शंकर पाण्डेमाथि विराजले हात हालेपछि चलचित्र प्राविधिक सङ्घले यो घटनाको भत्सना गरेको छ। नायक भट्टले भने पाण्डेले आफ्नो बेइज्जत गरेपछि हात हालेको चलचित्र कलाकार सङ्घका प्रतिनिधिसँगको कुराकानीमा बताएका छन्। यो लफडापछि नायक भट्टले निर्माण गर्न लागेको चलचित्र साङ्लो के हुन्छ भन्ने अन्यलता अझै बढेको छ। अनलाइन खबरबाट साभार गरेको सामग्री हामीले तपाईमाझ प्रस्तुत गर्यौं। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम।
नेपालकै पहिलो भाषण कला केन्द्र प्रेस्टिज मिडिया सेन्टर प्राली, चाबैल चोक, काठमाडौँ।
फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।